सायद नेपालको यहाँ काठमाडौँको इतिहासमा मेयर साहेबज्यूले जुन जग हाल्नु भएको ठाउँ, जहाँ पद्मरत्न तुलाधर जस्तोको जन्मस्थल, दुर्गालाल श्रेष्ठ जस्तोको जन्मस्थल हो, त्यो ठाउँ चाहबाहामा फेरि त्यो जुन जसकोलाई भन्छौँ हामी कर्णकेतु महाविहार भन्छौँ, त्यो विहार पनि निर्माण सम्पन्न भइसकेको छ। अब तुरन्तै यहाँबाट मेयर साहेबलाई हामी त्यो कर्णकेतु महाविहार अवलोकन लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि दुई शब्द यहाँसम्म पाल्नु भएपछि यत्रो जनतालाई चाहिँ नि यसो केही दुई शब्द भनेर अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो, धेरै पछि यहाँ आउँदा। र उहाँले भन्नुभयो जस्तै म छोटोमा अहिले भर्खरै सल्लाह भएको छ, यो बनाउँदाखेरि एकैचोटि वडा अध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभयो जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु तपाईँहरूलाई। धेरै धेरै धन्यवाद। यहाँसम्म।
हजुर, यसै सन्दर्भमा फेरि अब यो जुन विहार छ सँगै यसको दुई पाइला अगाडि जान साथ चाहबही छ, जुन अब हामी चाहबालमा लाग्छौँ। राम्रोसँग निर्माण भएको छ। टेक्निकल कुरा के भने पहिले उहिले चाहिँ नि अब सागल हुन्थ्यो, ढल निकास चाहिँदैन थियो, तर अहिले त सागलको व्यवस्था होइन, ढल निकास त चाहिन्छ। अब यो घरमा न त ढलको कुरा छ न पानीको कुरा छ, यसरी यो अपुग भएको छ। अनि अर्को माथिको जुन रूप छ नि यस्तो छ कि अब यसरी यहाँ यसरी यसरी नै गाह्रो हाल्दाखेरि ठ्याक्कै त्यो हावा पानी केही त्यो भेन्टिलेसन केही पनि छैन। एउटा त लाइट पनि भएन, हावा पनि आउने भएन। त्यसलाई पनि अब हामीले सुधारेर केही 2-3 फिट माथि उचालेर त्यहाँ झिङ्गेटी झ्याल हालेर त्यो रुफिङ गर्न पाएको भएदेखि राम्रो हुन्थ्यो। यावज्जीवं बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
ए
आजको पावन दिन स्वायापुनी बुद्ध जयन्तीको दिन यस रत्नकेतु महाविहार जसलाई न्हूबाहा भनेर भनिन्छ। किन न्हूबाहा भनियो भनेदेखि यो मन्दिर, यो विहार पहिला अन्तै थियो, ठैँटे नजिक थियो। मल्लकालीन समयमा देउता चोरी भयो अनि सिस्नोको झाङमा देउता फालेर हिँडेको रहेछ। पत्ता लगाएपछि अनि यो सिस्नोको झाङबाट यो मन्दिरलाई यहीँ थापना गरेर यो विहार बनायो। त्यो भनेको मल्लकालीन इतिहास हो। मल्लकालमा यसको नाउँ हो न्हूबाहा, यानि त्यो बेलामा सबभन्दा नयाँ विहार। तर आजको हिसाबले यो सयौँ 300-400 वर्ष पुरानो भएर पुरानो भइसकेको छ। यद्यपि यसलाई न्हूबाहा भनिन्छ। यसको जीर्णोद्धार महानगरपालिकाको सम्पदा संरक्षणको उद्देश्यले यो विभिन्न विहारहरू निर्माण क्रम जीर्णोद्धार हुने क्रममा यो न्हूबाहा पनि जीर्णोद्धार भएको छ।
प्राय बाहिर बस्नुभएको।
धेरै जसो बाहिर यो चाहिँ शान्त ठाउँ अहिले। अब यो सबै एकदम राम्रोसँग निर्माण भएको छ। तर टेक्निकल कुरा के भने पहिले उहिले चाहिँ नि अब सागल हुन्थ्यो, ढल निकास चाहिँदैन थियो, तर अहिले त सागलको व्यवस्था होइन, ढल निकास त चाहिन्छ। अब यो घरमा न त ढलको कुरा छ न पानीको कुरा छ, यसरी यो अपुग भएको छ। अनि अर्को माथिको जुन रूप छ नि यस्तो छ कि अब यसरी यहाँ यसरी यसरी नै गाह्रो हाल्दाखेरि ठ्याक्कै त्यो हावा पानी केही त्यो भेन्टिलेसन केही पनि छैन। एउटा त लाइट पनि भएन, हावा पनि आउने भएन। त्यसलाई पनि अब हामीले सुधारेर केही 2-3 फिट माथि उचालेर त्यहाँ झिङ्गेटी झ्याल हालेर रुफिङ गर्न पाएको भएदेखि राम्रो हुन्थ्यो।
त्यो हाम्रो एक्सचेन्ज गर्ने बजेटबाट त्यो
वडाबाट
फेस बनाउनलाई सुट भनेर
कम्तीमा बाबाईको कम्तीमा बाबाईको
अब ढाल्सियो बने मजाउने।
अब रुफिङ बाँकी
कहिले उहाँ पनि आउनु
अब यो धेरै पाइलामा
जान
निस्किन लाग्यो, माथि जानुहुन्छ उहाँ, अनि हामी कार्यक्रम तल गर्दै गरौँ है।
ढाल्सियो
फसादलाई त अब यो मिस्टेक
कुरा गर्ने होइन कि महानगरले नै डिजाइन गरेर महानगरले बनाउँछ।
प्राय वडासँग
अब यो यस्तो घर त बरु यो फसाड मात्रै कसरत गरेर
ढाल्सियो बाले ढाल्सियो बाले छ, ढाल्सियो बाले कुन
बाले
बनाइरहेको पनि एउटा हेर्ने कि भन्ने उहाँले।
कति बनाउँदै गरे
कस्तो बिहा छ 40-40 भन्नुहुन्छ है, होइन? त्यही हो, बिहार भनेको बाबा त्यही हो। 121वटा काठमाडौँमा, 171वटा ललितपुरमा, 25वटा भक्तपुरमा।
सल्लाहकार राखेर केहरू बनिसकेपछि भन्नुहुन्छ,
यो माथिको तोरण एकदमै बिरलै छ। यो माथिको यो चाहिँ त्यस्तो वज्रकिने हुँ वज्रकम क्षेत्राङ भन्ने यस्तो खालको गाजाबाजा सहितको त्यो तोरण हो, त्यो टुँडाल हो। त्यो फेरि बचाउन हतार भएको छ त्यो।
डिजाइन गरिसकेको छ।
डिजाइन गरिसकेपछि थप्नु परेपछि मानवहरू अलिकति सम्पदामा गाह्रो छ कि, त्यही भएर समस्या हो।
होइन, डिजाइन भयो अहिले यो अहिले फिस्कल इयरमा गरिहाल्नु 2 करोड 25 लाख।
यो घरहरू उहाँहरूले बनाउनु हुने।
यो अब प्राइभेट
अमितजी, यो जुन माथि छ नि हजुर, यो जुन माथि रुखको मुनि झ्याल छ नि, रुखको मुनि जुन झ्याल छ नि, त्यो ढङ्गको भयो भने भेन्टिलेसन हुने। हामी सम्पदामा ढाकेकै छौँ, त्यो कहिले टुङ्गो लाग्न सकेन। हुन त अब जे सक्दो
भएको छ नि, त्यसलाई मात्र रिपिङ गर्यो। अनि यो फर्स्ट फ्लोरको झ्यालहरू सेन्टरको चाहिँ रिपिङ गर्यो, साइडको चाहिँ इटोर भन्ने त्यो भयो।
पुरानै।
यसमा अलिकति यो घरहरूलाई प्रब्लम भएर चाहिँ।